सरकारले व्यवसायीहरूसँग छलफल र सहकार्य नगरी विभिन्न नीति नियम ल्याउँदा काम गर्न समस्या हुने गरेको निर्माण व्यवसायीहरूले बताएका छन्। निर्माण व्यवसायीको गल्तीका कारण भन्दा पनि सरकारी सङ्घ संस्थाहरूको असहयोगका कारण निर्माणमा ढिलासुस्ती हुँदा समेत आयोजनाको म्याद नथपिनु दुखद भएको व्यवसायीहरूको भनाइ छ। निर्माणको क्रममा व्यवसायीले काम गर्दा गर्दै पनि सरकारी कार्यालयले प्रक्रिया नपुर्याएका कारण कुनै दुर्घटना भएमा व्यवसायीले दुःख पाउने गरेको उनीहरूको भनाइ छ।
काम गरेर छिटो काम सम्पन्न गर्न लाग्दै गर्दा काम सम्पन्न गर्ने सिलसिलामा काम बनाउने ठाउँमा आएर केही घटना घट्यो भने त्यो घटनाको दोषी निर्माण व्यवसायी भएर बस्नुपर्ने बाध्यता सिर्जना भइरहेको अवस्था छ। त्यो हामी निर्माण व्यवसायी कार्यालयले कुनै पनि प्रक्रिया नपुर्याउँदाखेरि त्यसको चाहिँ दोष कार्यालयले प्रक्रिया पुर्याएन भने कार्यालयलाई भन्नुभन्दा यो निर्माण व्यवसायीले यो कुरोको समर्थन गर्न सकेन। मलाई त अब त के लागिरहेको छ भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब यदि निर्माण व्यवसायीले निर्माण गर्ने स्थलमा सम्पूर्ण कुरा आफै गर्नुपर्ने हो भने त्यो पनि चाहिँ सुरक्षाको मतलब चाहिँ ऊ पनि राखेर टेन्डर निकाल्नलाई चाहिँ कार्यालयलाई भन्नुपर्ने अवस्था सिर्जना भएको छ।
देशभर 15,000 निर्माण व्यवसायी भए पनि महासंघले समेत उनीहरूको हकहितमा काम गर्न नसकेको व्यवसायीको भनाइ छ। निर्माण कार्य समयमै पुरा नहुनुमा 75% दोष निर्माण कम्पनी बाहेकका सङ्घ संस्थाहरूको हुने गरेको उनीहरूले बताएका छन्। निर्माण कार्य समयमा पुरा नभएको बारे स्वतन्त्र रूपमा अनुगमन गरेर दोषीलाई कारवाही गर्न समेत व्यवसायीहरूले माग गरेका छन्।
ती असल आयोजनाहरूमध्ये केही गौरवशाली आयोजनाहरू नमुनाका रूपमा लिई एउटा स्वतन्त्र विज्ञहरूको आयोग बनाई अध्ययन अनुसन्धान गरी संलग्न सबै पक्षहरूमध्ये क कसको गल्ती, लापरवाही र के कस्ता समस्याका कारणले त्यस्तो भएको छ पहिचान गरी सोही अनुसार कारबाही अगाडि बढाउने गरियो भने समयमा आयोजनाहरू सम्पन्न नहुने।
सरकारले टेन्डर माग गर्दा घटीघटाउमा ठेक्का कबोल गर्ने परिपाटीका कारण निर्माणमा गुणस्तरीय काम हुन सकेको छैन। राज्यको विकास खर्च थोरै हुनुमा व्यवसायीको दोष नभएको भन्दै यसमा सरकारले नीति परिवर्तन गर्नुपर्ने व्यवसायीहरूको माग छ। तरल अभाव र मूल्य वृद्धिका कारण व्यवसायीले कामलाई गति दिन नसकेकाले यसलाई सरकारले सम्बोधन गर्नुपर्ने व्यवसायीहरूको माग छ।
तरलता अभावको कारणले गर्दाखेरि निर्माण व्यवसायहरूले कामलाई चाहिँ जुन गतिमा गति दिनुपर्ने त्यो गति दिन सकेको अवस्था छैन। तरलता अभावको कारणले गर्दा हाम्रो सप्लाई चेनहरू ध्वस्त छ। उनीहरूले हिजो जसरी हामीलाई 60 दिन 90 दिनको क्रेडिट फेसिलिटी उपलब्ध गराउन सक्थ्यो, आज त्यो अवस्था छैन। र अर्कोतिर मूल्य वृद्धिको ठुलो मारमा हामी परेका छौँ। 85 रुपियाँको डिजेल आज 128 रुपियाँ भएको छ।
निर्माण व्यवसायी संघ चितवनको वार्षिक साधारण सभा एवं अधिवेशनका क्रममा व्यवसायीहरूले सरकारले ल्याउन लागेको नियमावलीको 11औं संशोधनको स्वागत गरेका छन्। एउटा कम्पनीले एकै पटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने, 3 देखि 10 अर्ब रुपैयाँको ठेक्कामा विदेशी कम्पनीले नेपाली कम्पनीसँग जोइन्ट भेन्चरमा काम गर्नुपर्ने लगायतका राम्रा बुँदाहरू समावेश गरिएको भन्दै स्वागत गरेका हुन्। साधारण सभाका क्रममा संघले चितवनका 4 जना पत्रकार, निर्माण व्यवसायी तथा एसईईमा उत्कृष्ट अङ्क प्राप्त गरेका निर्माण व्यवसायीका छोराछोरीलाई सम्मान गरेको थियो।